सन्चै छ आया।
थाक्यो? Good morning everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आज भने बुढी रानीको माउलो गाउँ, माउलो बाजे उहाँको, ए माउलो बाजे बित्नुभएको छ बुढीको। अनि त्यहाँ चोकिनेमा जाँदैछु अब चाहिँ हामी। र आज भने मोटो भ्लगमा भेट्नेछौँ। र बुढी भने यता निस्किँदैछ, टक्क के के सामान लैजाने हो। अनि त्यहाँ कति बेला पुगिन्छ, अलि अबेर अबेर भयो आज। अनि मेरो बाइक चाहिँ बिग्रिरहेको छ, हाफ इन्जिन गइराखेको छ। अनि त्यो बनाउन जान नभ्याएको कारणले आज भने दाजुको 220 लग्छु मैले, 220 बाइक लग्छु मैले आज भने। अनि आजको राइड चाहिँ लङ नै हुनेछ भनौँ, कोल्लाडा हो खास हामी जाने चाहिँ। अनि के अरे मेरो एयरपोर्ट अनि पावर ब्याङ्क लग, अहिले भिडियो बनाउँदा सिद्धिएला। यो बनाउन आज भन्ने मौसम यति दामी खुलिरहेको छ नि होइन गाइस, यस्तो छ। चार्जर चाहिन्न, चार्जर चाहिन्न, त्यो पावर ब्याङ्क लिएपछि त्यही छ चार्जर। अनि कौडेलेकको भ्यू पनि यस्तो दामी छ, गजब छ है। हरियाली, हाम्रो ग्राउन्ड चाहिँ हरियाली भएर आज। अनि एमपी यता भने बुढी रानी खै के के हालेको छ झोलामा। ए मोबाइल पनि पावर ब्याङ्क, ल ठिक छ, ठिक छ। अब चाहिँ हामी एकछिनपछि जान्छौँ। ओके, टक्क लगाएर बाइक पनि रेडी भयो। अब भने हामी जान लाग्यौँ। टक्क लगाएर रेनकोट बिर्सिएछ अनि लिन गएको। छिटो ल, घाम लागिरह आज त दह्रो पोल्छ जस्तो छ अवस्था हेर्दाखेरि। ल यता ल्याऊ, यता ल्याऊ, त्यो यता झुन्ड्यौ त, यता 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 साइड हो, यहीँ झुन्ड्यै हुन्छ। त्यहाँ गाँठो पार हो त्यस्तो, हो हो त्यस्तो। अनि बिचबाट यता ल्याएर यताबाट ख्यास्स पार त। भयो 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 भयो, त्यति भएपछि हुन्छ। ल के छ, ठिक छ। उसको चाहिँ माउलो बाजेको चोकिनेमा हामी जाँदैछौँ आज भने। अलि टाढैको यात्रा हुनेछ। ल चढ न। सुकेछ होला नि, अर्को फेरेको होइन र उस कार्टुन। ल, तेल नछुइस्, अरूभन्दा सेतो सेतो छ सब कपडा, हामी लाग्ला भनेर डर छ कि है। ल अब हामी कहाँ जाने रे? माउलो गाउँ। एमपी फेरि अहिले पछि लाग्छ यसले। यतो तपाईँ यो त्यो न नाम लौ न, जा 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 जा, भाग्यो। नत्र त कहाँ पछि लाग्छ त यिनीहरू। ल ओके गाइस, आज भने 220 को मोटो भ्लग हुन्छ है। भयो के अरे होइन, मिल्यो? ल ओके, हामी भने लाग्यो अब कोल्लाडाको यात्रा, ससुराली गाउँ। ल फाइनली आज भन्ने मौसम क्लियर छ, लगभग हरियाली भ्यू देखिन्छ होला सायद। आज भने अलि बेग्लै टाइपको भ्लग हुन्छ। यहाँ खाल्डो खाल्डो भइरह, यहाँ चाहिँ अलि नराम्रो नै भयो कि यहाँ बाटो। यहाँ छ एउटा उता हाम्रो घरभन्दा अलि पर छ, त्यस्तै बालुवा नै भर्यो, कहाँबाट ल्याउने हो बालुवा पनि। ओके गाइस, अनि अस्ति मैले भिडियोमा हालेको बहिनी चाहिँ त्यो मिसिङ भएको बहिनी चाहिँ भेटियो फाइनल्ली होइन। भेटियो भन्दा नि कन्ट्याक्टमा आइराखेको छ अहिले चाहिँ। अहिले चाहिँ कुरा भइरहेछ अरे, आफ्नो मम्मी बाबासँग कुरा भइसकेको छ अरे। भेटियो भन्ने उस कुरा भइरह। अब केस पनि फिर्ता लिने होला सायद। कहिलेकाहीँ के हुन्छ हुन्छ गाउँमा पनि। अनि घरमाथि हो कि नै? घरमाथि कि नै बट्टु देखो ठिक छ। टाउको नुहाएर आएको चिसो चिसो भएको छ हेलमेट भित्र नि। अब भन्ने लगभग बर्खा सकियो होला गाइज होइन। अब लगभग घाम लाग्न लागिसकेको छ अनि हिउँदे किराहरू पनि गुन्जिराख्न लाख। अब भने हिउँद लाग्न सुरु भयो होला जस्तो लाग्छ मलाई। यस्तो रमाइलो भ्यू आज भने। अनि मैले छु थोरै भए पनि मैले छु। बल्ल हाम्रो पाल्पा पनि खुलिरह, नत्र त हाम्रो गाउँमा पनि हुस्सु नै हुस्सु थियो त अस्ति अस्ति त। अब लगभग अब पानी आएबार एकैचोटि 2-3 दिन लगातार झरी पर्छ अनि थपरक्कै बस्छ, ठक्रक्कै। त्यही हो अब लास्ट उपाय भनेको पानी। पहिला पोहोर पनि त्यस्तै भएको थियो, प्रहार पनि त्यस्तै भएको थियो, असम पनि त्यही होला सायद। एकैचोटि 2-3 दिन आउँछ अनि सिधै बिसाउँछ, अब त्यस्तै होला। 220को बढी नै भाइजर हल्लिने बज्ने गन्द्राङ र गुन्द्रुङ, अझै त्यही माथि अलि बुढो बुढो नै भएको बाइक, अझै अफरोड चल्ने बाइक, त्यस्तै हो। गन्द्राङ र गुन्द्रुङ सुनिरह होला आवाज पनि। तान्न चाहिँ राजा हो के, 220 राजा हो। मक्खन टाइपले तान्छ नि फेरि। मिले छैन र पछाडि चलिरहेछ र के तिमी
हाम्रो बाइकमा हिँड्दा हिँड्दा।
यापजेटमा हिँड्ने बानी होइन आफ्नो बाइकमा अलिक कम्फर्टेबल भएको छैन। तीर्थे जिजु कि जय हो। रुमाल के गर्न चुन्नी रुमाल ल्याएको होइन र? चुन्न होला नि, हेरिराख है अहिले। फेरि बटु रोज तेलमा झ्वाम झ्वाम पारेको चिज चुयो भने त फेरि कपडा ध्वस्तै पार्छ नि फेरि। ए ओके गाइस, बाटो भनेको यस्तै छ हाम्रो, गौरीले आउने ओलेस आउने हाम्रो गाउँ आउने बाटो यस्तै छ। ओ मारा मारा हो ज्याबा। ल ओके, टक्क लगाएर अब भने गर्मी खाँदै खाँदै जाने होला। अब यहाँदेखि लगभग गर्मी भेट्छ कि, यहाँदेखि लगभग सिकारकोटदेखि मुनि लगाएपछि गर्मीको हावापानी भेटिहाल्छ। त्यस्तै हो, बाटै त्यस्तो छ त के गर्नु।
बर्खामा हाम्रो गाउँमा आउने चिप्लो हुने बाटो भनेको यहीँनिर हो। अहिले त पुरै बसिसकेको छ घाम लगाएर हिजो अस्ति। ओके, अब भने माडीको भ्यू हेर्नु होला गाइस, टक्क लगाएर। आज भने मौसम यस्तो दामी खुलिरहेको छ होइन, माडीको भ्यू हेर्न सक्नुहुन्छ। यो भनेको माडीको भ्यू टक्क लगाएर।
हेलो,
फोनमा बाबासँग। यहाँदेखि चाहिँ पुरै भिड छ फेरि, यस्तो छ। तानसेन बजार पनि दामी देखिरहेको। के गर्नु भएको छ अरे?
ए मम्मीले बाजेहरूले चराउनु जानुभएको होला रे। बाबाहरूले बस्नु भएको होला रे। भर्खर भाइहरू आउनु भएको होला रे के।
को भाइ?
आफ्नो दाजुभाइ के।
ए
को भाइ? आफ्नो दाजुभाइहरू आउँछ।
ओके, हामी भने दिदीकोमा नास्ता खाइरहेको थियौँ, जानु पर्थ्यौँ। हामी भने अब जान लाग्यौँ गन्तव्यतिर। अहिले चाहिँ हामी गौडीमा छौँ, माथि मरामकोट यता। ल अब गन्तव्यतर्फ भने लास्टै पोलिरहेको होला। ओके, हामी भने नास्ता सास्ता गरेर लाग्यौँ। अब भने डरो पकौडी सकौडी चुकाउनी सुकाउनी खाइयो। अब भने माथि गएर पनि खासै केही खाइन्न होला। गर्मी त हत्तु भइरह। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, ओह्रालो ओह्रालो। अब भने फुल्ली अफरोड कच्ची बाटो जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो घर पनि जान मिल्छ, हाम्रो गाउँतिर पनि। यो बाटो भने सबैतिर जोडिया होइन। यहाँबाट घुङ्गा, बेसुनडाँडा, सिलङ्गी हुँदै अनि ओर्लेसम्म पुगिन्छ। हाम्रो गाउँको लेभलमा पुग्ने हो खास। हामी भने हाम्रो गाउँ यता हो, तर यो गाउँमा आउनु पर्ने हो के अरे। हिँडेर आउन अलि दुई तिन घन्टा नै लाग्छ। बाइकमा पनि त्यति र फेरि बाटो भनेको सब बाटो पनि थाहा छैन, गोरेटो बाटो, मान्छे हिँड्ने बाटो। त्यही भएर हामी भने बाइकमै आयौँ। र अब कहाँ बिराइन्थ्यो बिराइन्थ्यो बाटो थाहै छैन होइन।
यसरी गाडी छ होला क्या।
टक्क अब भने हामी हाम्रो गाउँतिर जाने भनेको यताको रोड, अनि हामी जाने अहिले जाने ठाउँ भनेको कोल्लाडा हो। यताबाट यसरी पुल तरेर जानुपर्ने हुन्छ। सो गाइज, बाटो कस्तो छ होइन, म नगएको पनि लगभग होइन 1-2 वर्ष भएछ होला त्यहाँ नगएको। हेरौँ आज धेरै वर्षपछिको यात्रामा आजको यात्रा कस्तो हुन्छ हेरौँ। ओके, यहीँसम्म होला कि साडी लगाएर आएको। लास्ट गर्मी छ बाटोतिर। अब भने सिधै उकालो चढ्नुपर्ने हुन्छ ठाडै यहाँबाट, अनि घर जाने छ। आज के हुन्छ हेरौँ।
कति बेला हुन्छ साझ उतैबाट गइन्छ होला हामी घर। अब भने खोला त छैन अहिले त, बढे छैन नि त, असम पानी परे छैन ठुलो। ल ठिक छ, अब भने हामी लाग्छौँ। Welcome to Koldada भन्न भएन, यहाँ गेट राख्नुपर्ने कि एउटा welcome to Koldada भन्ने के एउटा गेट राख्नु पर्ने हो खास चाहिँ। अब कति बेला पुगिन्छ, लगभग 1 घन्टा जति त लाग्छ होला हामीलाई। अब हेरौँ, ननस्टप उकालो हो के अरे, धेरै पछि आइया। सुरु भइसक्यो गडाङ र गुडुङ। तर चितवनचीलाई चाहिँ मान्नै पर्छ क्या, बिन्दास तानिदिन्छ अनि मतलबै भएन। यता फेरि जिप मात्र हिँड्ने होला, त्यही भएर अलि अप्ठ्यारो अप्ठ्यारो नै छ। भने हामी बिच बाटोमा आयौँ, यता तिर्खा लाग्यो अरे म्याडमलाई, गर्मी पनि त्यस्तै छ होइन। यत्रो बोतलमा कि यहीँ कोका कोला खाएको थिएँ म किन, त्यसमै पानी भरेर ल्याएर रहेछ क्या।
कति
अर्कोमा पनि भरेको।
हेलो गाइजहरू, हामी चाहिँ आडी बाटोमा
आडी बाटोमा।
अब बाटो फेरि राम्रो छैन के, यता फेरि खाल्टा र खुल्ली छ। ढलाइ गरेको भएछ क्या। राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। टुइन हो कि के हो, के हो त्यहाँ? यहीँ रहेछ हेर्न त। उहीँ यहीँबाट के आउनु?
ओके, एकछिन है, बाइक पार्किङ हान्छु नि पहिला।
समाउनु त। अहिले हामी झर्न लागेको यहाँ।
ओके, हामी यहाँ के भन्छ, ट्विन भन्छ कि के भन्छ त्यसलाई, ट्विन हो कि के के भन्छ क्या, होइन होइन हिँड न। ओके, तल आएर हुन्छ। यहाँदेखि देखिने भ्यू पनि हेरौँ न। यहाँ हेर्नु गाइस, तलको भ्यू हेर्नु होला, कति मजाले देखिरहेको छ हेर्नु न टक्कै।
ल मेरो
त्यता भने ट्विन छ, म त्यहीँ गएर अहिले भिडियो गर्दैँ ल।
हामी पहिला पनि आएको क्या हो क्या।
यहाँ एक दुईचोटि चाहिँ एक दुईवटा चाहिँ फोटो हान्छौँ यहाँ। अनि बल्ल लाग्छ हामी त्यहाँ गएर माथितिर अझै लगभग आधी घन्टा जति लाग्ला। तलको भ्यू देखिन्छ, दामी देखिन्छ, हामी पनि दामी देखिया होला।
हेर त पुनम, यहाँ कति दामी दामी फुल रहेछ, दामी। ओ वाउ वाउ वाउ, कुना टिप्ने हो? ल यो लाग्यो नि त है। सुवा रहेछ त।
भयो भयो, खोइ कहाँ गयो?
कहाँ जाने हो? त्यही त छ
यता पनि एउटा दुईवटा
दुईटा। यहाँ फुल रहेछ कि लेखाले हाम्रो उसतिर पनि फुल छ कि हो ल। यहाँ ल यता हेर त, लौ जा मस्किराख नि, मस्किराख। के त हेर्नु होला गाइस, यो चाहिँ खासमा यहाँबाट के गरिन्छ भने ठ्याक्क यसमा सामान राखिन्छ होइन, यहाँ सामान राखेर तल पठाइन्छ अनि फेरि त्यहाँको सामान यता ल्याइन्छ। एउटा बक्समा चाहिँ अलि ओजन धेरै राख्नुपर्ने हुन्छ अरे यताबाट झराल्ने ठाउँमा, अनि उता चाहिँ हल्का कम, अनि बल्ल यताकोले सुरुरुरु जान्छ अनि उताको सुरुरुरु आउँछ। त्यही हो गाइस, यो चाहिँ पुरानो प्रविधि भन्ने हो कि नयाँ प्रविधि भन्ने हो, हजुरहरू आफै जान्नु होला होइन। यस्तो यो केबलहरू छ होइन, धान्ने रहेछ तर त्यति टाढासम्म पनि। ऊ त्यहाँ तल देख्नु सक्नुहुन्छ हो, त्यहाँ पुग्ने चाहिँ ट्याक्कै त्यहाँ गएर यहाँको भारीहरू, यहाँको व्यापारहरू सबै त्यहाँ लोड अनलोड हुन्छ यहाँ यो ट्रेनमा। त भने के बसिरह? हेलो हेलो,
हजुर
जाम जाम जाम। ओके, अब भने हामी जान्छ। कति बज्यो होला? 12 त बजिसक्यो होला यार। सब ढलाइ गरेको रहेछ क्या, अलि लास्ट दुःख थियो यहाँ पनि, यहाँ पनि ढलाइ गरेर अलि सजिलो भएको रहेछ अहिले। ल सामानहरू यहीँ छोडेर चिल्लो त लगाएन पछाडि, लगाएन।
यहाँ अलि
ल 12:30 भइसक्यो रहेछ। अब त्यहाँ पुग्दाखेरि 1 बज्छ होला, अनि त्यहाँ 1-2 घन्टा बुलेर हामी फर्किनै हाल्छौँ। फेरि घरतिर फेरि कौडेले जाने मान्छेहरू आयो भने फेरि मम्मी एक्लै हुनुहुन्छ, मम्मी फेरि एक्लै सक्नुहुन्न, त्यही भएर हामी अलि छिटै फर्किन्छौँ भन्ने सोचमा छौँ। अब के हुन्छ।
हिँड्यौँ यहाँबाट। धन्न ढलाइ गरेको रहेछ क्या अनि यहाँ कति दुःख थियो, कति दुःख। लाज लाग्दो अवस्था के गर्ने र बुढो मान्छे बुढो बुढो मारै नभए हेर्नु न बाख्राको मार। ओ गले म त थाकेँ, अब त एकछिन आउने अरे। हेर्नु न बाटो यस्तो बाटो बाटो सब यता चाहिँ ओ बाटो त खतम चाहिँ छ। आया गले
थाक्यो।
आया
फाइनल्ली हामी भने अब कोल्लाडा आयो। यहाँदेखि देखिने भ्यू हेर्नु होला गाइस, टक्क लगाएर हाम्रो गाउँ चाहिँ त्यहाँ हो यता ठ्याक्कै बादल बसेको ठाउँमा, ठाउँभन्दा उतापट्टि हाम्रो घर कौडे लेक माथि होइन, टक्क भ्यू देख्न सक्नुहुन्छ सर लाएर।
कौडेलीको डाँडा
अब भने अब गाउँ देखाउँछु, त्यहाँ गएर भिडियो खिच्ने कुरा भएन गाइस। अनि गाउँको भ्यू चाहिँ हेर्नु होला है त। ल त्यहीँ गएर भेटौँला। के बाइक त्यहाँ राखियो अब भने हामी लाग्छु घरतिर। यता हो घर चाहिँ, त्यहाँ गएर चाहिँ भिडियो बनाउँदिनँ गाइस, बुझ्नु होला। ओके, अब चाहिँ खाना खाएर सब भ्याएर गाउँ डुल्न हिँड्दैछौँ हामी भने। अरू भने पछाडि आउँदै हुनुहुन्छ दिदीहरू। बहिनी। ओके, फाइनल्ली इष्टमित्र ससुराली गाउँमा आएर सबैसँग भेट भइयो। अब भने हामी अफरोड यात्रा फेरि सुरु भयो। हामी भने घर फर्किँदैछौँ। अनि सबैसँग भेटियो कि होइन? सबैसँग भेटियो, ससुराली, ससुराबा, सासुआमा सब भेटियो। अनि यता के भन्छ, माउलोलाई के भन्छ, बुढीको माइतको सबै इष्टमित्र सबैसँग भेट भइयो। अब भने हामी घर लाग्दैछौँ। अब भने अफरोड यात्रा छ। अब आजको भ्लग यति नै। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरेर माया गर्नुहोला है त। ल ठिक छ, यस्तो छ बाटो लगभग अप्ठ्यारोमा चाहिँ सब यस्तो बनाएको।